काठमाडौँको कोटेश्वरमा 1.5 किलोमिटर लामो फ्लाइओभर सुरुङ मार्ग निर्माण, जाम कम गर्ने ठूलो प्रयास, पूरा हुन 6 वर्ष लाग्ने अनुमान। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ उपत्यकामा ट्राफिक जाम अहिले सामान्य विषय होइन, दैनिक जीवनको सबैभन्दा झन्झटिलो समस्या बनिसकेको छ। विशेष गरी कोटेश्वर क्षेत्र उपत्यकाको सबैभन्दा भिडभाडयुक्त, तनावपूर्ण र गम्भीर ट्राफिक चोकका रूपमा चिनिन्छ। जडीबुटीदेखि तिनकुने हुँदै एयरपोर्ट छेउसम्मको करिब 1.8 किलोमिटर दूरी छिचोल्न व्यस्त समयमा साधारणतया 20 देखि 25 मिनटसम्म लाग्ने अवस्था छ, जुन कुनै पनि सहरका लागि समस्याको संकेत हो। सडक विभागको तथ्याङ्क अनुसार दैनिक 1,42,000 भन्दा बढी सवारी साधन कोटेश्वर क्षेत्र हुँदै गुड्ने गर्दछन्। केवल भक्तपुरतर्फ मात्र प्रत्येक घण्टामा 15,000 गाडीको आगमन हुने तथ्यले यो क्षेत्र किन जामको मुख्य केन्द्र हो भन्ने पुष्टि गर्छ। दिनभर ट्राफिक व्यवस्थापनमा खटिने प्रहरी समेत निरन्तर हतार, तनाव र जोखिमपूर्ण परिस्थितिमा काम गर्न बाध्य छन्। यही जटिलताले गर्दा कोटेश्वरको जामलाई उपत्यकाको सबैभन्दा बढी कठिन समस्या मानिएको छ। यही समस्याको दीर्घकालीन समाधानका लागि सरकारले अब ठूलो महत्वाकांक्षी परियोजना अगाडि सारेको छ, कोटेश्वरमा फ्लाइओभर र सुरुङ मार्ग निर्माण। सरकारका अनुसार जाम घटाउने सबैभन्दा प्रभावकारी उपाय यही संरचना निर्माण हो र यसका लागि जापान सरकारसँग ऋण सम्झौता पनि भइसकेको छ। जाइका मार्फत 31 अर्ब 76 करोड रुपियाँ बराबरको ऋण सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध हुनेछ। ऋणको ग्रेस अवधि 30 वर्ष र भुक्तानी अवधि 30 वर्ष रहनेछ भने वार्षिक ब्याज दर 0.2% मात्र छ। यस्तो किसिमको ऋण नेपाल जस्ता विकासोन्मुख मुलुकका लागि निकै अनुकूल मानिन्छ र यस्ता परियोजना सञ्चालन गर्न बाह्य सहयोग अपरिहार्य भइसकेको वास्तविकतासँग पनि मेल खान्छ। परियोजनाको कार्यान्वयनको जिम्मा सडक विभागले लिनेछ। योजना अनुसार कोटेश्वर क्षेत्रमा करिब 1.5 किलोमिटर लामो एकीकृत फ्लाइओभर सुरुङ मार्ग प्रणाली निर्माण गरिनेछ। तिनकुने पुलदेखि मुनि भैरव मन्दिरसम्म 664 मिटर लामो फ्लाइओभर बन्नेछ, जसले तिनकुने जडीबुटी कोरिडोरको अत्याधिक जाम कम गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। त्यसपछि मुनि भैरव मन्दिरदेखि पेप्सी कोला क्षेत्रसम्म 610 मिटर लामो कट एन्ड कभर मोडेलको सुरुङ मार्ग निर्माण हुनेछ। यो संरचना उपत्यकाको पहिलो सहरी टनेलका रूपमा हेरिन्छ। सुरुङ मार्ग भूमिगत हुने भएकाले सतहमाथिको सडक अन्य सवारी र पैदल यात्रीका लागि सहज हुनेछ। अन्तिम खण्डमा पेप्सी कोलादेखि मनोहरा पुलसम्म 238 मिटर लामो थप फ्लाइओभर बनाइनेछ। यी तीन भाग जोडिँदा यात्रुका लागि लेभल सेपरेटेड मार्ग उपलब्ध हुनेछ, जसले जामको प्रमुख प्रवाहलाई सहज रूपमा अगाडि बढाउन मद्दत गर्ने सरकारको लक्ष्य रहेको छ। तर यहाँ एक महत्त्वपूर्ण कुरो आउँछ, काम कहिलेसम्म पुरा हुन्छ। अहिले परियोजनाको पूर्व सम्भाव्यता अध्ययन मात्रै पुरा भएको छ। अब विस्तृत डिजाइन तयार पार्न करिब 2 वर्ष लाग्ने अनुमान गरिएको छ। त्यसपछि ठेक्का प्रक्रियामा 2 देखि 4 महिना लाग्ने सम्भावना छ अनि मात्र निर्माण कार्य थालिनेछ। सरकारका अनुसार निर्माण सुरु भएदेखि अन्त्यसम्म करिब 4 वर्ष लाग्नेछ। यिनै सबै चरण जोड्दा पुरा परियोजना सम्पन्न हुन कम्तीमा 6 वर्ष आवश्यक पर्ने देखिन्छ। नेपालका अन्य पूर्वाधार परियोजनामा जस्तै ढिलाइ, लागत वृद्धि र ठेक्का सम्बन्धी विवाद पर्ने जोखिम पनि यसमा उस्तै रहन्छ। सरकार भने अत्यन्त आशावादी छ कि यो संरचनाले कोटेश्वर क्षेत्रको जामलाई ठूलो मात्रामा न्यूनीकरण गर्नेछ। अहिलेका जस्तै जडीबुटीबाट तिनकुने प्रवेश गर्दा देखिने लामो लाइन, एयरपोर्ट नजिकको चाप र रिङ रोड अरनीको राजमार्ग जडान बिन्दुमा हुने अव्यस्तता धेरै घट्नेछ। फ्लाइओभर मार्फत मुख्य प्रवाह स्थिर गतिमा चल्नेछ भने सुरुङ मार्फत एयरपोर्ट कोटेश्वर जडीबुटी मार्गको कटान सहज हुनेछ। एम्बुलेन्स र आपतकालीन सवारीको लागि नयाँ संरचना अत्यन्त उपयोगी मानिन्छ। ट्राफिक प्रहरीको भौतिक श्रम पनि धेरै घट्नेछ, जसले समग्र व्यवस्थापनमा सुधार ल्याउनु पर्ने अपेक्षा गरिएको छ। तर यातायात विज्ञहरू यो आशावादसँग सहमत छैनन्। उनीहरूको तर्क स्पष्ट छ, फ्लाइओभर र अन्डरपासले जाम घटाउने होइन, स्थानान्तरण गर्ने काम गर्छ। ग्वारको फ्लाइओभर खुल्दा सात दोबाटो र कोटेश्वरमा जाम झनै बढेको उनीहरूले उदाहरण राख्छन्। कलङ्की अन्डरपास बन्द हुँदा वा मर्मत हुँदै गर्दा काठमाडौँभर ट्राफिक जाम फैलिएको अनुभव अहिले पनि ताजा रहेको छ। सार्वजनिक यातायात अव्यवस्थित, निजी सवारीको संख्या तीव्र गतिमा बढिरहेको, पार्किङ व्यवस्थापन बिग्रिएको, रुट पर्मिट अनियन्त्रित र फुटपाथ अतिक्रमण जस्ता समस्याले गर्दा संरचना बनाउने समाधानले आधारभूत समस्यालाई सम्बोधन गर्दैन भन्ने उनीहरूको मत छ।
सार्वजनिक यातायात सुधार नगरी संरचना बनाउने अभ्यासले केही वर्षको राहत दिन सक्छ, तर दीर्घकालीन समाधान दिन सक्दैन। विश्वका धेरै सहरले देखाएको अनुभव पनि यही हो। सडक बढायो भने गाडी बढ्छ, संरचना ठूला बनायो भने गाडीले फेरि भरिन्छ। काठमाडौँ उपत्यकाको वास्तविक समाधान भनेको तेस्रो सडक होइन, व्यवस्थापन हो। व्यवस्थित बस सेवा, समयमै चल्ने यातायात, सहज टिकट प्रणाली, फ्रिक्वेन्सी उपलब्धता र विश्वसनीयता यिनै पक्षमा सुधार नगरेसम्म फ्लाइओभर वा सुरुङ मार्गको प्रभाव सीमित हुने विज्ञहरूको भनाइ छ। यात्रुको दैनिक अनुभवले पनि यिनी कुरालाई समर्थन गर्छ। फ्लाइओभर भन्दा राम्रो बस सेवा चलाउने हो भने सबै समस्याको समाधान बढी घट्छ भन्ने कथन यात्रुहरूबीच सामान्य सुनिन्छ। आजकै अवस्थामा उपत्यकामा निजी सवारीको संख्या उच्च छ र सडकको बोकेभन्दा धेरै सवारी दिनभर गुडिरहेका हुन्छन्। निजी मोटरसाइकल, कार जसरी बढिरहेका छन् त्यस अनुरूप सार्वजनिक यातायातको आकर्षक विकल्प नबन्दा मानिसहरू निजी सवारीमै निर्भर छन्। यही निर्भरता निरन्तर जामको कारण बन्न गएको छ। तर कोटेश्वर जस्तो जटिल बिन्दुमा संरचना निर्माण पूर्ण रूपमा अनावश्यक पनि होइन। एयरपोर्ट, रिङ रोड, जडीबुटी बस पार्क, अरनिको राजमार्ग, भक्तपुर काठमाडौँ मुख्य करिडोर यी सबै एकै स्थानमा मिसिने भएकाले ट्राफिक जाम अत्याधिक छ। यी सबै प्रवाहलाई एकै सतहमै व्यवस्थित गर्न असम्भव जस्तै छ। त्यसैले लेभल सेपरेटेड संरचना आवश्यक छ भन्ने तर्क पनि उत्तिकै बलियो छ। यसले कम्तीमा मुख्य लेनलाई फास्ट मुभिङ बनाउन सक्छ, जुन अहिलेसम्म असम्भव जस्तै छ। तर यस्तो संरचना बनाउँदा सतह माथिको सडक व्यवस्थापन अझै महत्त्वपूर्ण हुन्छ। यदि सतहमै जथाभावी पार्किङ, सडक छेउ व्यापार, अवैध बस स्टप र अनियन्त्रित क्रसिङ यथावत रह्यो भने सुरुङ मार्ग वा फ्लाइओभर भएर आएको सवारी सतहमै फेरि जाममा अड्किन सक्छ। त्यसैले संरचना निर्माणसँगै सहायक व्यवस्थापन पनि अपरिहार्य रहेको छ। अन्ततः कोटेश्वरको जाम घटाउन सरकारले ल्याएको फ्लाइओभर सुरुङ मार्ग परियोजना ठूलो संरचना अवश्य हो, तर यसको प्रभावकारिता उपत्यका अन्य व्यवस्थापन पक्षसँग घनिष्ठ रूपमा जोडिएको छ। केवल संरचना बनाएर मात्र समस्या समाधान हुँदैन भन्ने वास्तविकता धेरैले बुझिसकेका छन्। सार्वजनिक यातायात सुधार, स्मार्ट सिग्नल प्रणाली, पार्किङ व्यवस्थापन, फुटपाथ विकास र निजी सवारी नियन्त्रण यी सबै पक्षमा राज्यले गम्भीरतापूर्वक काम गरे मात्र यस्तो संरचना सार्थक हुन्छ। यदि परियोजना समयमै सुरु र पूरा भयो भने यात्रुले केही वर्षपछि कोटेश्वर क्षेत्रमा राहतको अनुभव गर्नेछन्। तर परियोजना ढिलाइ र बजेट वृद्धि र व्यवस्थापन कमजोर भयो भने संरचना पनि उपत्यकाको अन्य फ्लाइओभर र अन्डरपास जस्तै अस्थायी मलहम बन्ने जोखिम छ। त्यसैले कोटेश्वरको आगामी 6 वर्ष केवल संरचना निर्माणको छैन, उपत्यकाको सम्पूर्ण यातायात व्यवस्थापन कति परिपक्व बन्छ भन्ने परीक्षणको समय पनि बन्न सक्छ।